के को भाउजू? के को भाउजू? भुत्रो भाउजू।
हिजो अस्ति तपाईँले यस्तै नारा लगाएर उहाँहरू ठुलो दलमा आउनुभयो।
ए छैन, त्यसको नामै त्यो मैले भोट हाल्ने बेलासम्म ऊ छैन, भुत्रा त्यो भाउजू।
तर धेरै कार्यकर्ता नेताहरूले त
त्यो भुत्राको भाउजू, त्यो भाउजू होइन।
अनि सुन्नु न, अनि कङ्ग्रेसकाले त पुरै अनि आर्जु भाउजू भनेको खुट्टामा ढोक्छ नि त अनि।
ए त्यो ढोग्नेले ढोक्छन्, हामी त धोतीलाई सेरेर आजु राना गगन यति हुन्जेल हामीलाई माया छैन अब।
ए हो, यिनीहरू
हो,
हिजो अस्ति त तपाईँ।
जानुपर्छ, सकिनुपर्छ।
जति बिपीको पालामा थियो, गिरिजा बाबु थिए, हेर्नुहोस्, अब कृष्णप्रसाद भट्टराई थिए, गणेश मान थिए, उनीहरूसँग त म नारिएर बसेर खानापिना खाएर हिँडेको मान्छे हुँ। मुर्दाबाद,
मुर्दाबाद।
गगन थापालाई के भन्न चाहनुहुन्छ?
त्यसलाई नै मुर्दाबाद।
होइन, अदालतको नियम पनि त सबैलाई एउटै हुनु पर्यो नि त।
अबको केही समयपछि
रवि लामिछानेलाई मात्रै यो नियम हुने, अरूलाई चाहिँ अर्को नियम हुने भनेपछि यो देशमा त दुईटा कानुन रहेछ नि त। रवि लामिछानेको लागि एउटा कानुन बनाएको छ, अरूको लागि फेरि अर्को कानुन बनाएको छ। देखिराख्नु भएको छ यहाँहरू सबैजनाले। आज चाहिँ नि टेढामक्स काण्डका मान्छेहरू कति लाख धरोटीमा छुटेका छन्, आज माधव कुमार नेपाल कति लाख धरोटीमा छुटेका छन्। रवि लामिछाने चाहिँ 2 करोड धरोटी राख्दा पनि उहाँ चाहिँ हिरासतभित्रै छ भनेपछि उहाँको लागि मात्रै बनेको कानुन हो त यो। त्यसको लागि चाहिँ नेपाली जनताले कति समर्थन गर्दो रहेछ उहाँलाई भनेर एउटा हामीले आकलनको लागि यो हस्ताक्षर सङ्ग्रह गरेको
भनेको तपाईँहरूको चाहिँ रवि लामिछानेमाथि अनुसन्धान हुनुहुँदैन भन्ने चाहिँ होइन, अरूलाई पनि हुनु पर्यो भन्ने हो।
होइन। हो, अनुसन्धान सबैलाई हुनु पर्यो, भुइँ मान्छेदेखि लिएर माथिको मान्छेलाई सबैलाई समान हुनु पर्यो।
जस्तो नि नयाँ
गल्ती गरेको छ भने उहाँलाई प्रमाणित गरेर एउटा फैसला सुनाइदिनु पर्यो। गल्ती गरेको छैन भने अरूले बाहिर बसेर मुद्दा लड्न पाउँछ भने उहाँले पनि बाहिर बसेर मुद्दा लड्न पाउने खालको व्यवस्था यहाँ बनाइदिनु। अहिलेको अदालत कसको हो? जनताको अदालत हो? जनताको लागि बनेको कानुन हो? होइन नि त। कानुन बनाउनेहरू के छन् त त्यहाँ?
नमस्कार।
माफियाहरूले बनाएको कानुन माफियाहरूको लागि मात्रै हो, नेपाली जनताको लागि होइन। यो आज रवि लामिछानेलाई मात्रै होइन, भोलि अर्को नयाँ वैकल्पिक शक्तिहरू जो जो आउँछन् यो देशमा परिवर्तन गर्नका लागि, ती सबैलाई भोलि यो यही नियम लागू गरेर उहाँहरूले पालै पालो हाल्छन् भित्र। त्यसको लागि उहाँ जस्ता मान्छेहरू अरू पनि चाहिँ नि यसको लागि भिक्टिम नहोस् भनेर हामीले यो गरेका हौँ।
अब हामी केही समयमै कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
रासोपाले अदालतको निर्णय मान्दैन त्यसो भए
रासोपाले अदालतको निर्णय मान्छ, अदालतले जे निर्णय गर्छ त्यो मान्छ, तर निर्णय चाहिँ सबैलाई बराबर हुनुपर्छ, एउटै हुनुपर्छ।
यहाँ हाम्रो अभियान संयोजक केन्द्रीय कोषाध्यक्ष दीपक बोहराज्यूको उपस्थिति भइसकेको छ।
त्यो कुरा चाहिँ हामीले खोजिरहेका छौँ। होइन, हुन्छ नि त, जनताभन्दा ठुलो को छ यो संसारमा, नेपालमा, होइन?
उहाँलाई बोहरा सरको लागि जोरदार तालीको साथ स्वागत गरिदिनु र हार्दिक अनुरोध गर्दछु।
जनमत सङ्ग्रहबाट नै अब एउटा अन्तिम विकल्प हो, यसबाट नै उहाँलाई केही न केही चाहिँ राहत मिल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीलाई हाम्रो पार्टी सभापति सहित यो पार्टीलाई चाहिँ जीवन्त राख्नु परेको छ। एउटा सभापतिलाई कारागारमा राख्यो भन्दैमा त सबै साथीहरू त केही पनि गर्न नसक्ने क्षमता नभएका त होइन नि त। उहाँलाई पनि हामीले जीवन्त राख्ने र हाम्रो पार्टीलाई पनि अगाडि बढाउने भनेर हामीले यो अभियान सुरु गरेका छौँ। हो नि त, प्रमाणित त भइसकेका छैन होला।
हो।
आरोपित त यो नेपालमा गन्यो भने एउटा क्यालेन्डरभरिको जति दिन हुन्छ नि त्यति दिन पनि मान्छे त्योभन्दा बढी छन् यहाँ। सबैलाई एउटै नियम हुनु पर्यो नि त। आरोप मात्रै लागेको हो। एउटा कुरा तपाईँहरूले पनि के कुरा याद राख्नुहोस् भने आरोप लाग्दैमा कोही आरोपित हुँदैन। उहाँले पनि मुद्दा लड्न पाउँछ, बाहिर बसेर मुद्दा लड्न पाउने उहाँलाई वातावरण बनाउनु पर्छ। त्यसको लागि हामीले यो जनमत सङ्ग्रह गरेका हौँ।
तर तपाईँहरूलाई एउटा
कि चोर डाकाले हेर्नुहोस्, त्यो डाका हो, केपी भन्ने डाका हो।
अहिलेका प्रधानमन्त्री।
पाइयो भने म बम हान्छु गएर, केपी अब पाइयो भने हान्छु गएर, बरु मेरो एउटा रगत गए जान्छ, म हान्छु।
ए कहाँ छ बम तपाईँसँग हान्ने? ए
केपीले गर्नु विधि भङ्ग गर्यो, उसले खर्बौँ रुपियाँ लगाएर चाहिँ उहाँ विदेश लगेर राखेको छ, हामीलाई कसैलाई हेरेको छैन, लुटेको छ। देश लुट्दै लाँदै तालुको पसिना पैताल पुऱ्याएको पसिनाको कर लिएर चाहिँ केपीले भ्रष्टाचार गरेर खाएको छ। अहिले पुलिस प्रशासनहरूले कसैले पनि उसलाई अत्याचारमा परेको छ, केपी अन्य अत्याचारमा परेको छ।
हजुर। ए
रविलाई बहुतै अन्य अत्याचार त्यो छ भने किन त उनीहरूले के अरे आफू गर्ने अर्कालाई दोष लाउने? हेर्नुहोस्, बीबी राईलाई किन पौडिन सक्दैन? उसलाई त अब खोलो पैसा दिएको छ, उसलाई लुकाएर राखेका छन् यिनीहरूले केपीले। हेर्नुहोस्, केपी किनभने अपुत्रो हो त्यो, त्यही भएर तपाईँको किन भन्नुहुन्छ भने मदन भण्डारी मेरो देशको एउटा कम्युनिस्ट भइकन, तर उसले के गरेको थियो भने राजा फाल्न हुन्न भनेको थियो हो।
हजुर हजुर। मदन भण्डारी।
अब लगेर चाहिँ केपीले लगेर चाहिँ जखाएर मार्यो।
हेर्नुहोस्, उसलाई सम्म त्यो नभइदियो भने विद्या भण्डारी दुईपल्ट राष्ट्रपति बनेर अहिलेसम्म आफ्नो लोग्नुको छानबिन गर्दैन भने यस्ता सरकारले गर्छ? धोती लगाइदेऊ। अब ऊ माओवादीलाई त 7जनालाई खुकुरी तेर्साएर 60,000 मैले लुटेर खाइदिएँ तिनीहरू। म त्यहाँसम्म डन्ने युद्धमा प्रचण्डको नाम गराएको थिएँ। प्रचण्डले को प्रचण्ड भने ए खुकुरी भने खुकुरी देखाएको,
ए तपाईँ चाहिँ माओवादीसँग आबद्ध नभएर पनि माओवादीको नाम लिएर चाहिँ तपाईँले चाहिँ जनताहरूलाई लुट्नुभयो।
मलाई ठग्न आएको माओवादीले, तर मैले उल्टो उसलाई 7,000 खाइदिएँ खुकुरीको भरमा।
ए खुकुरी तेर्स्याउनु भयो, हान्न त हान्नु भएन नि।
कहाँ हान्नु, हान्न पाए त हुन्थ्यो।
तपाईँको परिचय भन्नु।
मेरो नाम चाहिँ प्रभा कार्की, म चाहिँ ललितपुर जिल्लाको उपसभापति को पदीय जिम्मेवारीमा छु।
उपसभापति जस्तो नि असारको महिना छ, कामको चटारो छ, सबै काम थाती राखेर यस्तो पानीमा पनि सडकमा आइपुग्नु भएको छ, किन आउनु भएको?
यो चाहिँ जहिले पनि चलिराख्ने हो काम चाहिँ होइन, तर यो देशको चाहिँ नि एकदमै अवस्था त हामीले काममा मात्रै ध्यान दियौँ, देशको अवस्थामा ध्यान दिएनौँ।
यता हेर्नु,
त्यो कारणले गर्दाखेरि यो पालिको चाहिँ रोपाइँ रोकेर भए पनि हस्ताक्षर सङ्कलन गर्नुपर्छ भनेर हामी आएका छौँ।
यसले दिन खोजेको सन्देश के हो? हस्ताक्षर मार्फत तपाईँले दिन खोजेको सन्देश के हो, ठ्याक्कै भन्नुहोस् त।
यो चाहिँ एउटा काइन्ड अफ जनमत सङ्ग्रह हो। नेपाली जनता हो नि त सबैभन्दा ठुलो भनेको त, अदालतभन्दा पनि ठुलो भनेको को हो त भन्दा नेपाली जनता हो। नेपाली जनताले चाहिँ रवि लामिछाने विरुद्ध भएको यो प्रतिशोधलाई चाहिँ कतिको समर्थन गर्ने रहेछ भनेर एउटा आकलन हो यो।
केही समय धैर्य गरिदिनु होला।
सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले
केन्द्रीय तहको उपाध्यक्ष दीपक बोहराज्यू आइसक्नु भएको छ र त्यसै गरी माननीय सोभिता
उहाँलाई कारागार चलान गरिसक्दा पनि कसरी प्रतिशोध हुन्छ? अदालतको निर्णय तपाईँहरू नमान्ने
होइन, अदालतको नियम पनि त सबैलाई एउटै हुनु पर्यो नि त।
गौतम पनि अबको केही समयपछि
रवि लामिछानेलाई मात्रै यो नियम हुने, अरूलाई चाहिँ अर्को नियम हुने भनेपछि यो देशमा त दुईटा कानुन रहेछ नि त।
पुग्दै हुनुहुन्छ।
रवि लामिछानेको लागि एउटा कानुन बनाएको छ, अरूको लागि फेरि अर्को कानुन बनाएको छ। देखिराख्नु भएको छ यहाँहरू सबैजनाले। आज चाहिँ नि टेढामक्स काण्डका मान्छेहरू कति लाख धरोटीमा छुटेका छन्, आज माधव कुमार नेपाल कति लाख धरोटीमा छुटेका छन्। रवि लामिछाने चाहिँ 2 करोड धरोटी राख्दा पनि उहाँ चाहिँ हिरासतभित्रै छ भनेपछि उहाँको लागि मात्रै बनेको कानुन हो त यो। त्यसको लागि चाहिँ नेपाली जनताले कति समर्थन गर्दो रहेछ उहाँलाई भनेर एउटा हामीले आकलनको लागि यो हस्ताक्षर सङ्कलन गरेको
भनेको तपाईँहरूको चाहिँ रवि लामिछानेमाथि अनुसन्धान हुनुहुँदैन भन्ने चाहिँ होइन, अरूलाई पनि हुनु पर्यो भन्ने हो।
हो। अनुसन्धान सबैलाई हुनु पर्यो, भुइँ मान्छेदेखि लिएर माथिको मान्छेलाई सबैलाई समान हुनु पर्यो।
जस्तो नि नयाँ,
गल्ती गरेको छ भने उहाँलाई प्रमाणित गरेर एउटा फैसला सुनाइदिनु पर्यो। गल्ती गरेको छैन भने अरूले बाहिर बसेर मुद्दा लड्न पाउँछ भने उहाँले पनि बाहिर बसेर मुद्दा लड्न पाउने खालको व्यवस्था यहाँ बनाइदिनु पर्यो।
जस्तो नि तपाईँहरू नयाँ अनि वैकल्पिक भनेको राष्ट्रिय स्वतन्त्र पार्टी पुरानाहरूले जनअपेक्षा अनुसार काम गर्न सकेनन्, अब त्यसको विकल्पका रूपमा हामी आयौँ भनेर रवि लामिछाने स्वयं आउनु भएन। तर तपाईँहरू अहिले उहाँ स्वयं कारागारमा हुनुहुन्छ, तर बाँकी रहेकाहरू पनि एकजना सभापतिको पछाडि लागेर देशका समसामयिक मुद्दा भन्दा एकजना सभापतिको मात्रै कति चिन्ता हो तपाईँलाई? रवि लामिछानेको बढी चिन्ता कि देशको बढी चिन्ता गर्नुभयो?
हामीलाई हाम्रो पार्टी सभापति सहित यो पार्टीलाई चाहिँ जीवन्त राख्नु परेको छ। एउटा सभापतिलाई कारागारमा राख्यो भन्दैमा त सबै साथीहरू त केही पनि गर्न नसक्ने क्षमता नभएका त होइन नि त। उहाँलाई पनि हामीले जीवन्त राख्ने र हाम्रो पार्टीलाई पनि अगाडि बढाउने भनेर हामीले यो अभियान सुरु गरेका छौँ। उहाँको लागि मात्रै
जस्तो नि रवि लामिछानेको बढी चिन्ता देखियो क्या तपाईँहरूमा, देश बनाउने भन्दा पनि
होइन, चिन्ता त अभियसली भइहाल्छ नि। संस्थापक हो, पार्टी सभापति हो, उहाँले स्थापना गरेको पार्टी भएर पो त आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन? उहाँ आरोपित पनि हो नि त, उहाँमाथि तीन तीनवटा मुद्दाहरू छन्, आरोपित पनि हो नि त
आरोपित हो होइन, आरोप मात्रै लागेको हो नि त, प्रमाणित त भइसकेको छैन अझ।
हो।
आरोपित त यो नेपालमा गन्यो भने एउटा क्यालेन्डरभरिको जति दिन हुन्छ नि त्यति दिन पनि मान्छे त्योभन्दा बढी छन् यहाँ। सबैलाई एउटै नियम हुनु पर्यो नि त। आरोप मात्रै लागेको हो। एउटा कुरा तपाईँहरूले पनि के कुरा याद राख्नुहोस् भने आरोप लाग्दैमा कोही आरोपित हुँदैन। उहाँले पनि मुद्दा लड्न पाउँछ, बाहिर बसेर मुद्दा लड्न पाउने उहाँलाई वातावरण बनाउनु पर्छ। त्यसको लागि हामीले यो जनमत सङ्ग्रह गरेका हौँ।
तर तपाईँहरूलाई एउटा प्रश्न छ नि होइन, अदालतमा मुद्दा चलिरहेको छ, अदालतप्रति विश्वास छैन, भिडप्रति विश्वास गरेर अदालतलाई नै प्रभावित हुने गरी, अदालतको नै अपमान हुने गरी तपाईँहरू सडकमा आइराख्नु भएको छ भन्ने।
अनि अहिलेको अदालत कसको हो? जनताको अदालत हो? जनताको लागि बनेको कानुन हो? होइन नि त। कानुन बनाउनेहरू के छन् त त्यहाँ?
नमस्कार।
माफियाहरूले बनाएको कानुन माफियाहरूको लागि मात्रै हो, नेपाली जनताको लागि होइन। यो आज रवि लामिछानेलाई मात्रै होइन, भोलि अर्को नयाँ वैकल्पिक शक्तिहरू जो जो आउँछन् यो देशमा परिवर्तन गर्नका लागि, ती सबैलाई भोलि यो यही नियम लागू गरेर उहाँहरूले पालै पालो हाल्छन् भित्र। त्यसको लागि उहाँ जस्ता मान्छेहरू अरू पनि चाहिँ नि यसको लागि भिक्टिम नहोस् भनेर हामीले यो गरेका हौँ।
अब हामी केही समयमै कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
रासोपाले अदालतको निर्णय मान्दैन त्यसो भए
रासोपाले अदालतको निर्णय मान्छ, अदालतले जे निर्णय गर्छ त्यो मान्छ, तर निर्णय चाहिँ सबैलाई बराबर हुनुपर्छ, एउटै हुनुपर्छ।
यहाँ हाम्रो अभियान संयोजक केन्द्रीय कोषाध्यक्ष दीपक बोहराज्यूको उपस्थिति भइसकेको छ।
त्यो कुरा चाहिँ हामीले खोजिरहेका छौँ।
उहाँलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा।
जनताको जनअदालत मार्फत रवि लामिछाने जेलमुक्त हुन्छन् भन्ने विश्वास छ तपाईँलाई?
सबजनाले उहाँलाई दीपक बोहरा सरको लागि जोरदार तालीको साथ स्वागत गरिदिनु आग्रह गर्दछु।
होइन, हुन्छ नि त, जनताभन्दा ठुलो को छ यो संसारमा नेपालमा, होइन? जनमत सङ्ग्रहबाट नै अब एउटा अन्तिम विकल्प हो, यसबाट नै उहाँलाई केही न केही चाहिँ राहत मिल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद तपाईँलाई। किन आइपुग्नु भयो यस्तो पानीमा?
अब यस्तो पानीमा भए पनि, अब हिउँमा हिलोमा भएन पनि होइन, हिलोमा भए पनि अब यो हाम्रो सभापतिज्यूलाई प्रतिशोधको कारणले थुनामा राखेको छ, बिना कारण त्यत्रो दिन राख्नु भएको छ होइन।
असारको महिना छ, व्यस्त हुनुहुन्छ होला।
त्यसको प्रतिशोध हो भनेर जनतालाई हामी ऊ गर्नलाई हस्ताक्षर गर्न कार्यक्रम राख्दैछौँ यो ठाउँ ठाउँमा। आज चाहिँ हाम्रो प्याङगाउँको बजारमा कार्यक्रम भइरहेछ। यो अब एक दिन दुई दिन कति चल्छ, त्यो पनि चल्छ। अब प्रत्येक ठाउँमा हाम्रो कार्यक्रम चलाउँदैछु। जनतालाई थाहा होस् कि हाम्रो सभापतिलाई प्रतिशोध गरेको हो भनेर सबै जनताले थाहा होस् भन्नको लागि।
भनेको राज्यले प्रतिशोध साधेको भन्ने कुरा चाहिँ हस्ताक्षर मार्फत प्रमाणित गर्दै हुनुहुन्छ होइन?
अब अरू उपाय भएन, हामीले कति अब आन्दोलन गरे, कति त्यो ज्ञापन पत्र बुझाए होइन, कुन सिडिओ कार्यालयमा थाहा भएन कि जहाँ पनि गए पनि हामीलाई केही वास्ता नगरेपछि हामीले अब यो एउटा बाटो जनतालाई थाहा पाओस् भनेर, सबै जनतालाई त्यो प्रतिशोध हो भनेर थाहा पाओस्। अब मुद्दा सुद्धा भए पनि त्यो दोषी हुनु पर्यो नि, मुद्दाले दोषी ठहराउनु पर्यो नि, दोषी नठहराइकन किन राख्नु भएको?
अनि सरकारले त हामी कानुन बमोजिम उहाँलाई कानुनी कारवाही अगाडि बढाएका छौँ भनेर भनिरहेछ नि त।
कानुन बनाउनु अनुसार बनाएको छ, ठिक छ, बनाउनुहोस् न, हामीले नबनाउनु भने होइन। उहाँ दोषी छ भने कारवाही गर्नुहोस्, राख्नुहोस्, तर दोषी प्रमाणित गर्नु पर्यो हो। किन त्यत्रो दिन कारागार चलायो?
कारागार चलान गरिसकेका छ नि त बा।
त्यो दोषी त भएको छैन नि, कुन कुन कारणले कारागार चलायो होइन? त्यो प्रतिशोधकै कारण हो नि। त्यो कि दोषी भएर कारागारमाथि होइन, ठुलामै के उस जेलमै हाल्नु होइन, त्यो मुद्दा गरेर प्रमाणित गरेर जेलमै हाले पनि हुन्छ नि। किन यो प्रतिशोध गरी यो जेलमा नहालिकन खालि घुमाइराख्नु भएको छ होइन? यो त सारा सदासद झुट प्रतिशोध भनेर थाहा पाइसक्यो नि, सबै जनताले थाहा पाउने। अब हामीले थाहा पायो, अब यहाँ पनि सबैले थाहा पाओस् भनेर हामी सबै ठाउँमा कार्यक्रम।
भनेको जनताको जनअदालत मार्फत अब निर्दोष साबित गर्ने तपाईँहरूको तयारी हो।
हाम्रो त अब उपाय त्यही जनअदालतबाटै गरौँ भन्ने आशा छ होइन। अब सरकारबाट त सबै सरकार त्यस्तै हो। अब हेर्नुहोस्, माधव नेपालको त्यत्रो 18 करोडको लाई त 35 लाखमा धरोटीमा छोड्यो भन्दाखेरि उहाँ त मुद्दा छ, उसको त दोषी छ, तैपनि निस्किन्छ भने उहाँको त दोष केही अहिलेसम्म प्रमाणित गर्न सकेका छैन।
जस्तो तपाईँले भने जस्तै माधव नेपाल, मोहन बस्नेत होइन, सहकारी ठगीकै कुरा गरिरहँदा धनराज पण्डितहरू लगायतका धेरै नेताहरू चाहिँ धरौटीमा रिहा भएका पनि छन् र बिहान बयान दिएर बेलुका फर्किएका पनि छन्, उनीहरू पक्राउनै परेनन्।
हजुर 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 हजुर
तर तपाईँको सभापतिलाई मात्रै अहिले कारागार चलान गरिएको छ।
हजुर त्यही त हो भने, त्यही भएर त प्रतिशोध भन्यो हो भनेको नि। त्यही भएर त सरकारले प्रतिशोध गर्यो। यो हाम्रो सभापतिलाई माथि किन यस्तो गर्यो? उहाँ पनि त राजनीतिकै हो होइन। साधारण जनता भएको भए त छुट्छ होला, या पावरवाला भएको भए, सरकारपट्टि लागेको भए छुट्छ होला, सरकारपट्टि नलागेको जनताको पक्षमा भएको हुनाले उहाँले प्रतिशोध हाम्रो रासोपा उहाँले थुनेर उहाँले ऊ गरेर 84मा रासोपा सिद्ध्याउने भन्ने मनले ऊ गरेको होला जस्तो लाग्छ।
तपाईँले भने जस्तै रासोपालाई सिद्ध्याउन पुराना दलहरू लागिरहेका छन् तपाईँले भन्नुभयो होइन, अब निस्किन्छन् त रवि लामिछाने, तपाईँलाई के लाग्छ?
हजुर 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 हामीले त निस्किने भन्ने हिसाबले
तपाईँको हस्ताक्षर अभियानले उहाँ जेलमुक्त हुनुहुन्छ त?
मुक्त हुने नहुने त मलाई थाहा छैन त्यो होइन। त्यो र जनताको भन्दा ठुलो त अरू छैन, संविधानिक जनताभन्दा ठुलो अरू केही पनि छैन। यो सरकार जनताभन्दा ठुलो चाहिँ छैन। यो त अब जनताले के गर्छ, यो ठुलो आँधी बेरी आउँछ कि होइन, त्यहाँबाट निस्किन्छ कि न मानव अधिकारवादीले गरेर निस्किन्छ कि, हामीले त्यो निकाल्ने सम्बन्ध निकाल्नुको लागि हामी प्रयास गर्दैछौँ।
त्यसो भने तपाईँहरूमाथि एउटा आरोप रासोपामाथि अहिले अदालतप्रति अविश्वास अनि भिडप्रति विश्वास, बरु मान्छे जम्मा गरेर हस्ताक्षर गरेर चाहिँ त्यसलाई चाहिँ निर्दोष साबित गर्न खोजिराख्नु भएको छ।
हजुर, यो
अदालतले चाहिँ उहाँलाई कारागार चलान गरेको छ, मुद्दा चलिराखेको छ।
ठिक छ, अदालतले मुद्दा चलाएको छ। यो अदालतले हाम्रो राष्ट्र सभापतिले त अदालतले मानेरै गइरहेछ नि। होइन मन त भाग्न पनि सक्छ, हामी लुकाउनु पनि सकिन्छ। जनताको त राम्रो डेटा हो नि होइन, हामीले त अब लुकाउनु पनि सकिन्छ। तैपनि अदालतको यो हाम्रो संविधानलाई मानेर उहाँले चाहिँ प्रत्येक अदालतमा प्रत्येक ठाउँमा गइराख्नु भएको छ, उपस्थित हुनु भइरहेछ, हाजिर हुनु भइरहेछ। त्यत्रो 5-5वटा जिल्ला अदालतमा मुद्दा छ होइन, हाजिर भइराख्नु भएछ। तैपनि उहाँलाई किन अब मुद्दा दोषी ठहराउनु पर्यो भन्न खोजेको के हो? दोषी ठहराउनु उनीहरूमाथि काम।
कस्तो लाग्नुहुन्छ तपाईँलाई रवि लामिछाने, कस्तो लाग्छ?
रवि लामिछाने त एकदम राम्रो मान्छे हो होइन, राम्रो लागेरै हामी हिँड्यो हो रासोपा। होइन भने त हामी पहिलो अर्कै पार्टीको थिएँ, पहिला हामी माओवादीमा थिएँ,
कुन पार्टीमा हुनुहुन्थ्यो पहिला, कति वर्ष रहनुभयो त्यो पार्टीमा?
पहिलेदेखि हामी अब म 36 सालदेखि कम्युनिस्टमा लागेको हो। अब उनीहरूले काम गर्ला जस्तो लागेन, नलागेपछि अब रवि लामिछाने यो रासोपा जन्मेपछि यसले केही गर्छ कि भनेर हामी रासोपामा लाग्यो।
अहिलेको सरकारको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? उहाँ कस्तो लाग्छ नि तपाईँलाई?
अहिलेको प्रधानमन्त्री भने कम्युनिस्टै हो, कम्युनिस्ट भए पनि त्यो कम्युनिस्ट त होइन, त्यो अब कम्युनिस्टको नाउँमा के भन्ने, अब कङ्गाल गर्ने, जनतालाई कङ्गाल गर्ने, कम्युनिस्टको नाउँमा जनतालाई कङ्गाल गर्ने।
कम्युनिस्ट नै हुनुहुँदो रहेछ। त्यसको प्रधानमन्त्रीलाई तपाईँ त्यसो भन्ने?
अब देशको प्रधानमन्त्री भएर के गर्ने? हामी पहिला समर्थन गऱ्यौँ भने एमाले र माओवादी मिलेरै बहुमत सरकार गरे होइन, त्यो बेला
अहिले त यसरी विरोध गऱ्यो भने मुद्दा चलाइदिन्छ नि भा, फेरि
मुद्दा चलाओस्, मुद्दा चलाएर हामीलाई डर पनि छैन होइन। अब पहिला त्यो 36 सालदेखि लाग्यो हो, 16-17 वर्ष उमेरदेखि लाग्यो हो होइन। मुद्दा चलाओस् या जे गरोस्, राम्रो साँचो बोल्नलाई हामीसँग निस्वार्थ छ, स्वार्थ छैन होइन। राम्रो त्यो काम गर्नको लागि चाहिँ हामी चाहिँ अदालत जानु परे पनि तयार, जेल जानु परे पनि तयार।
केपी ओलीको चाहिँ विरोध गर्नुहुन्छ होइन?
एकदम विरोध सबैको, यो सरकारकै विरोध गर्छौँ हामी।
होइन, अब तपाईँहरूले रवि निर्दोष हुन् भनिराख्नु भएको छ होइन, 84मा बाहिर आउनुछन् पनि भनेर दाबी गर्नु भएको छ, जनअदालत मार्फत हामी बाहिर ल्याउँछौँ भनिराख्नु भएको छ, ल्याएर चाहिँ के गर्ने फेरि?
हजुर हजुर हजुर। अब ल्याएर हामी 84मा पुरा बहुमत ल्याएर सरकार बनाएर देशलाई एकदम आमूल, कम्युनिस्टहरूले भन्छ नि आमूल परिवर्तन, आमूल परिवर्तन के, जनताको सरकार बनाउने, जनतालाई जनताको जीवधनको सुरक्षा होइन, जनताको सरकार बनाउने पक्षमा हामी लागेका छौँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।